ठाकुर कता होला नि भनेको त।
ठाकुर भाइ, म त को मान्छे नचिन्ने। हजुर भाइ।
फेरि उता सबैजना जाने डाइरेक्सनमा।
जो ढोकाबाट तपाईँहरू पस्नुभयो त्यो ढोकाबाट बाहिर निस्केर बाहिरपट्टि यहाँनिर अलिकति खुला ठाउँ छ, त्यहाँ भेला हुनुपर्छ। यदि तपाईँहरूलाई
श्रीमती सीता बाँझाउ राईज्यूको संक्षिप्त जीवनी उहाँकै श्रीमान श्री राजकुमार राईज्यूको आज्ञाले यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहे। श्रीमती सीता बाँझाउ राईको पूर्वजहरूको पुर्खौली घर भोजपुरको बिर्पा गाउँ रहेको र स्थानान्तरण भई इलाम जिल्लामा बसोबास गर्दै आउनुभएको थियो। उहाँको जन्म विक्रम सम्वत 2041 धनमाया राईको कोखबाट जन्म लिनुभयो। त्यहाँकै स्थानीय विद्यालय महाभारत बोर्डिङ स्कुलबाट एसएलसी पास गरी काठमाडौँ डन बस्को कलेजबाट आइए पास गर्नुभयो। कन्काई कलेज बिर्तामोडबाट जर्नालिजम विषयमा बीए पास गर्नुभयो र इस्वी सम्वत 2009मा जर्मनी जानुभयो। एक वर्षको जर्मनी बसाइ पश्चात पोर्चुगल जानुभयो। पोर्चुगलमा रहँदा सामाजिक सेवामा सरिक रहेर नेपाली कला संस्कृति पोर्चुगल अजगर अवरुद्ध रहनुभयो। नेपाली रेडियो कार्यक्रम परदेशीको सन्देश सञ्चालन गर्ने सञ्चालिका हुनुहुन्थ्यो। उहाँको कार्यकालमा धेरै सामाजिक सेवा प्रदान गर्नुभयो। विविध भाषामा रुचि राख्नुहुन्थ्यो। आफ्नो मातृभाषा लगायत जर्मनी, पोर्चुगिज अनि अङ्ग्रेजी भाषामा पनि दक्ष हुनुहुन्थ्यो। इस्वी सम्वत 2014मा श्री राजकुमार राईज्यूसँग चिनजान भई वैवाहिक सम्बन्धमा बाँधिनु भएपछि उहाँहरूबाट एक छोरी इस्वी सम्वत 2015मा र एक छोरा 2016मा जन्मिनु भयो। हाल उहाँहरू सम्पूर्ण परिवारसहित लन्डनको प्लम स्ट्रिटमा स्थायी बसोबास गर्दै आउनुभएको कुरा जानकारी गराउन चाहन्छु। भविष्यमा डेन्टल नर्स गर्ने चाहना राख्नुहुने श्रीमती सीता बान्ता राई अति नै मिलनसार र सहयोगी भावनाले भरपूर हुनुहुन्थ्यो। उहाँको असामयिक निधनले घर परिवार अनि सम्पूर्ण आफन्तजन र साथी सङ्गीमा अतुलनीय क्षति पुगेको छ। उहाँको दिवंगत आत्माले सुम्निमा पारुहाङको साथमा सदा सदाको लागि बास गरोस् भन्ने हामी सबैको प्रार्थना छ। धन्यवाद।
वरिपरिको हामी आफन्तजन छौँ, हामी अगाडि बढ्नुपर्छ। उहाँलाई हामीले आज बिदाई दिए पनि बाँकी दिनहरूमा अब यसलाई आजको दिनदेखि हामीले अझ अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार राख्न चाहन्छु। अनि यो मेरो त्यसै किसिमले Royal Borough of Greenwich Nepali सोसाइटीको अध्यक्षज्यू प्रेसिडेन्ट जित बहादुर राणा र पुण्य रेग्मीज्यू कहाँ हुनुहुन्छ, अगाडि आएर रिप्लाई दिनुहुन म पुनः अनुरोध गर्दछु। त्यसै किसिमले किराँत ललित समूहको सेक्रेटरी किरण राई, किरण इन्टेक 91 एकैछिन होला नम्बर तर्फबाट विनम्र अनुरोध गर्दछु। त्यसै किसिमले माइती टेवाई उहाँहरूलाई धन्यवाद। माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु।
भेट्दैन जान्छ।
एक एकजना आउनुहोस्, उता साइडमा नजानु।
यो साइड पनि हुन्छ।
पछाडि बस्नुभएको सम्पूर्ण आफन्तहरू, रिलेटिभ्सहरू लाइन फुलको लागि लाइन गरिदिन अनुरोध गर्दछु। अनि साथै माथि बाल्कनीमा बस्नुभएको दाजुभाइहरू पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि यहाँ कतिपय खाताहरू, मैले खाताको विषयमा कुरा गरेन, खाताहरू यो भन्दा पनि खाता चढाइदिनु पर्ने हुन्छ। फुल अथवा खाता तपाईँहरूले जे जे ल्याउनु भएको छ त्यो चढाइदिनु होला। अनि यो फुल र रिथहरू त्यहाँ माथि पर्दा हुँदै गएपछि हाम्रो न्यु समाजको फुल चढाइदिएपछि तपाईँहरू यथास्थानमा बस्न सक्नुहुनेछ। कतिपय संस्था तथा अर्गनाइजेसनको नाम भएकोमा नआउनुहोला, तपाईँहरू अगाडि बसेर आफ्नो समयमा फुल अर्पण गरिदिनु अनुरोध गर्दछु। अब तुरुन्तै साथै हाम्रो गुरु मङ्गलसिंह लिम्बुजीले
सकिसक्यो होइन।
दिनु होला, किनभने धेरै होला। Thank you भएको दाइहरूलाई फुल लगेर बाहिर चढाइदिनु होला।
छोराछोरीहरूले कता कस्तो तपाईँहरूको परिवार व्यवहार उनको यसो अब पानी एक्सन दिँदैन, एक्सनमा चाहिँ हेर्नुहोस्, पानी छैन, आएको पानी दिएको बेलुका है, बेलुका। उहाँको छोराहरू हुनुहुन्छ, ल छोराहरू बोल्नु। हुन्छ हुन्छ, हुन्छ, छिटो गर्नु ल। पानी पनि एक्सन है। खुकुरी पनि ल्याउँदै गर्नु, खुकुरी। आउनुहोस्, सबै सक्नुभयो हजुर? होइन, उहाँको छोराछोरीले सबै दिइसक्यो होला। लु अब सबैले दिँदा हुन्छ, अब हामीसँग टाइम छैन, त्यसै कारणले गर्दाखेरि।
हामी त्यो उता निकाल्यो।
ल कफी चिया के कफी चिनी दुध छैन है यसमा। ओके, ल अब चिया पिउनु पर्ला, चिया पिउने चिनी दुध चिनी।
हजुर।
भएको मान्छे के मेजर
अब त उतै हो, यता फर्किने होइन, होइन बिहान ए सबै फर्किँदैन हामी अब।
ओ माइलो जेठो यता, जेठ दाइ, ओ जेठ दाइ यता।
हजुर
ल यामेलाई यो चाहिँ म गरिदिन्छु, यहाँ पठाइदिनु।
केही पनि थाहा हुँदैन।
त्यो होटेलमा जस्तो के हाम्रोतिरको चाहिँ,
तिमीले कुदाउँछौ आज उसले?
हाम्रोतिरको चाहिँ होटेलमा जस्तो बाहिर काममा।
तपाईँहरू बस्नुहोस् है एकछिन है।
उहाँ गर्नुपर्ने कि कसरी बाटो चाहिँ कस्तो हुँदो रहेछ भनेर अब झार्दै यहाँलाई पहिला पहिला
अब तपाईँले चाहिँ
यो सेवा गर कान्ता, यो समारोह सेवा गर्दै उभो त लु लु।
अब अहिले हामी चाहिँ के गरिँदैछ भन्दाखेरि अघि उहाँको पार्थिव शरीर, पञ्चतत्त्वको शरीर, अन्न पानीको शरीर हामीले साधन खामेरमा भन्छ पृथ्वी लोकलाई हामीले जिम्मा दिइसक्यौँ।
अब उहाँको आत्मा हामीले लिएर आएको छौँ। यहाँ हामीले अब स्थान म बोलाउँछु। यहाँ आएपछि उहाँलाई 3 दिनसम्म यहीँ नै राख्नुपर्छ। हामीले त्यो राख्नुको लागि बाचा बन्द हुन्छ। अनि 3 दिनको बादमा हामीले सामसामा गरिन्छ। सामसामा भनेको चाहिँ माथि साम्बुमा फक्नुहुन्छ ताकेर अनि आफ्नो सृष्टिकर्ता जुन हामीलाई बनाउनु भएको थियो त्यो बनाउने देवतालाई जिम्मा दिनुको लागि हामी पर्सी हामी त्यो कर्म गरिन्छ। त्यति दिनसम्म यहाँ राख्नुपर्छ उहाँको आत्मालाई। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरू फुल समातेर बस्ने। अब म मुन्डो हिन्दीमा
बस्छ तपाईँ?
यो हिटरलाई चाहिँ मार्दा कसो हुन्छ होला? म हिटरमै परेछु। अब
त्यही छ भने
हजुर
भाइले
मारिदिनुहोस्।
छैन, उता।
सेरो उजमानारा केमाङनारा यमसेरे उनिगी सेसेरे सम्याङ इसेरे सेवारू। ओ